प्रभुको नाम संकीर्तन हामी सबैले गर्यौं। अब कथा प्रसंग सुतजीले ऋषिहरूलाई यही उपदेश गर्दै अगाडि बढाउनुहुन्छ। शिव तत्त्व, शिव महिमा, शिव पुराण। हामीले यति बेलासम्म जो शिव पुराण सुन्यौं, यसको आशय के थियो त? हाम्रो दृष्टि यदि सतोगुणी भयो भने सबैमा भगवान देखिँदो रहेछ। यदि दृष्टि मलिन भयो भने भगवान देख्न सकिँदो रहेछ। यति बेला धेरै उदाहरण दिइएको थियो यहाँ। हामीले कहिले कहिले भन्छौँ हाम्रो भाषामा, जस्तो दृष्टि त्यस्तै सृष्टि। आफ्नो जस्तो दृष्टि छ त्यस्तै सृष्टि हुँदो रहेछ। यदि अज्ञानमय दृष्टि छ भने जगत बन्धनै बन्धन भित्र छ। ज्ञानमय दृष्टि बन्दो रहेछ भने ऊ कहिल्यै बाँधिनेवाला छैन, त्यो तत्त्वलाई प्राप्त गर्न सकिँदो रहेछ। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापो न शोषयति मारुतः। त्यो परमात्मालाई न शस्त्रले काटिँदो रहेछ, न हावाले उडाउँदो रहेछ, न पानीले भिजाउँदो रहेछ, न आगाले जलाउँदो रहेछ त्यो आत्मालाई। उदाहरण दिँदा यहाँ भन्नुहुन्छ कस्तो त आकाश जस्तो भन्नुहुन्छ। आकाशलाई पानीले भिजाउँछ कि भिजाउँदैन? भिजाउँदैन। हजुरहरूले कपडा सुकाएर कतै जानुभएको रहेछ, पानी आयो भने कपडा रुच्छन् कि भनेर दौड्नुहुन्छ, तर आकाश रुच्छ कि भनेर कोही पनि डराउनुहुन्न। त्यो शस्त्रले पनि काटिँदैन, आकाश शस्त्रले पनि काटिँदैन, पानीले पनि भिजाउँदैन, हावाले पनि उडाउँदैन। हाम्रा घरहरू उडाउँछ तर आकाशलाई उडाउँदैन। शिव कस्तो रहेछ त? त्यस्तै आकाश जस्तो नै, कहिल्यै पनि नाश नहुने खाले रहेछ। त्यो अविनाशी स्वरूपलाई प्राप्त गर्न जीवात्माले सक्यो भने त्यसको यो जिन्दगीको यात्रा समाप्त हुँदो रहेछ। जस्तै यात्रु मान्छे आफ्नो घरमा पुगिसक्यो भने उसको यात्रा समाप्त हुन्छ। त्यस्तै यो जीवात्मा पनि यो संसारको यात्रामा दौडिरहेको छ, तडपिरहेको छ। जहिले परमात्माको धामलाई प्राप्त गर्न सक्दछ त्यो दिन त्यसको यात्रा पुरा हुँदो रहेछ। यसैले त्यो यात्रा पुरा गर्नको लागि सबैभन्दा पहिला हामीले आफ्नो दृष्टिलाई, आफ्नो स्वभावलाई, आफ्नो चिन्तनलाई सतोगुणी बनाउनु पर्दो रहेछ। यसैका लागि यहाँ भगवानको विशेष पूजा पद्धति यहाँ बताउनु भयो। पार्थिव पूजाको विधि विधान, आफ्नो कामना अनुसार भगवानको आराधना। यदि सांसारिक पद पदार्थ प्राप्तिको लागि परमात्माको आराधना गर्यो भने सांसारिक पद पदार्थ प्राप्त, मोक्ष पदको लागि स्वयं भगवान शिवको आराधना गर्यो भने त्यो जीवात्माले मोक्ष पद प्राप्त गर्न सक्ने। यसैले त्यो शिवको आराधना गर्यो भने जुन भावनाले गर्यो त्यो चिज प्राप्त गर्न सक्दछ। हामीले भगवानको आराधना गरौँ प्रभुलाई प्राप्त गर्नको लागि। वसुदेव देवकीले धेरै वर्ष तपस्या गरेका थिए। भगवानले दर्शन दिनुभयो, के चाहियो भन्दा हामीलाई अरू केही पनि चाहिएन, हजुर जस्तै छोरो चाहियो रे। म जस्तै छोरो हुन त म आफै आउनु पर्यो। अनि कृष्ण बनेर आउनुभयो। दशरथ कौशल्याले पनि तपस्या गर्नुभयो, उनीहरूले पनि के मागे? हजुर जस्तै छोरो चाहियो रे। उनीहरूले मागे अनुसार राम बनेर आइदिनु भयो।
हामीले भगवान आउने हो भने के माग्ने थियौँ होला? उनीहरूले त भगवानै मागे। यदि भगवानलाई नै माग्न सक्ने शक्ति हामीमा आयो भने भगवानसँग सबै हुन्छ। यहाँ यो भन्नै पर्दैन, थोरै माग्दा धेरै मागिन्छ। भगवानलाई माग्ने हो भने भगवानसित सम्पूर्ण ऐश्वर्य उसैसँग छ, हामीलाई जे जे चाहिने हो उसैसँग आउँदछ, हामीले छुट्टै माग्न पर्दैन। त छुट्टै मागेको त केही दिनपछि सकिन्छ। वैशाख महात्म्यमा आउँछ नि त। भगवान विष्णुलाई विष्णुसित आएकी लक्ष्मी आइन् भने विष्णुको काखमा आउँछिन्, त्यो लक्ष्मीले कसैको बुद्धिलाई बिगार्दिनन् रे। विष्णुको काखमा आएकी लक्ष्मीले यदि केवल छुट्टै लक्ष्मीलाई मात्रै माग्ने हो भने आफ्नो वाहनमा चढेर आउँछिन्। फेरि लक्ष्मीको वाहन उल्लु, तिनी लक्ष्मी एक्लै आफ्नो वाहनमा चढेर आइन् भने त्यो व्यक्तिलाई उल्लु बनाएर छोड्छिन् तिनी लक्ष्मीले। हामीले माग्न जानेनौँ भने यस्तो पनि हुन सक्छ। आउन त आउँछिन् लक्ष्मी, नआउने होइन, तर त्यो व्यक्तिलाई उल्लु बनाएर छोड्छिन्, बेहोसी बनाएर। मेरो जिन्दगी गइसक्यो, मैले परमात्मालाई जानिनँ भन्ने यस प्रकारको होस अझै पनि आउँदैन। सुखदेवजी जन्मदा जन्मदै जङ्गलतिर हिँड्नुभयो। बुटाहरूले उत्तर दिँदा भने, सोधे वेद व्यासजीलाई, जड र चेतन जगतमा दुई थरी हुन्छ, जड भनेको के हो, चेतन भनेको के हो भनेर सोद्धा वेद व्यासजी भन्नुहुन्छ जड भनेका बुटा, चेतन भनेको म हुँ भन्नुभएको थियो। बुटाले उत्तर दिँदै भन्छन् मिलेन तिम्रो प्रश्नको उत्तर। हामी त भन्छौँ जड भनेको थाहा नपाउने, चेतन भनेको थाहा पाउने। जबकि जीवन मेरो के का लागि हो भनेर थाहै नपाउने त्यस्तो बेहोसी जीवन त जड बराबर हो, बुटो बराबर नै हो, हामी त यो भन्छौँ भनेर उत्तर दिए। त्यस्तै नै हामी पनि हाम्रो जीवनमा प्रभुलाई जान्न सकिएन भने अवश्य नै यो जीवन जडमय बन्दछ। यदि यस्तो अनात्मा शरीरद्वारा आत्मालाई प्राप्त गर्न सक्यौँ भने तब हाम्रो जीवन धन्य बन्दछ। हेर्नुहोस्, आज यो शरीर हेरेर भुलेका छौँ। यसका लागि यो सबै अन्तःकरणलाई संशोधन गर्नको लागि, शुद्धिको लागि यहाँ अनेक अनेक उपाय, अनेक साधनाहरू बताउनु भयो। शिवको पूजा गर्ने तरिका, शिवलिङ्गको पूजा, रुद्राभिषेक, जलधारी, यी आदि कुराहरू धेरै बताउनु भएको छ। यहाँ आफ्ना आफ्ना इच्छा अनुसार भगवानको आराधना गर्ने क्रममा मोक्ष पद प्राप्तिको लागि, हाम्रो दृष्टि सुधार्नको लागि भगवानको आराधना गर्नुपर्दछ। यहाँ ऋषिहरूले सोध्दछन्, फेरि उनीहरूलाई शङ्का लाग्यो, धेरै कुरा बताउनु भयो सुतजीले। कसै कसैले भन्छन् भगवान शिवजीलाई चढाएको नैवेद्य खान हुन्न भन्छन्, यो साँच्चै हो कि कसो हो? सोधे ऋषिहरूले। अग्राह्यं शिव नैवेद्यमिति पूर्वं श्रुतं वचः ब्रूहि तन्निर्णयं बिल्व माहात्म्यमपि यन्मुनेः। हे मुनि, हे सुतजी, हे गुरुदेव, भगवान शङ्करलाई चढाएको जुन प्रसाद हो त्यो प्रसाद खानुहुन्न भन्छन् कसै कसैले, यो साँच्चै हो कि कसो हो? यहाँ सुतजीले उत्तर दिँदै भन्नुहुन्छ, शिवभक्त शुचि शुद्ध सद्व्रते दृढ निश्चय भक्षयेत् शिव नैवेद्यम त्यजेद अग्राह्य भावना। शिव नैवेद्यलाई त्याग्न हुँदैन। जैसा खाए भोजन तैसा बने मन। जहाँ भगवानलाई चढाएको नैवेद्य खायो भने अवश्य नै त्यसको बुद्धि शुद्ध हुन्छ। यसैले हाम्रा ऋषिमुनिहरू भन्छन्, बिहान प्रसादी बनाऊ, भगवानलाई चढाऊ, भोग लगाऊ अनि प्रसाद बनाऊ, प्रसाद खाऊ। गीताजीमा भन्नुहुन्छ, आफूलाई मात्रै भनेर पकाएर खायो भने चोर जानी नरकमा जान्छ। भगवानलाई भनेर बनाऊ, प्रसाद बनाऊ। अब कस्तो प्रसाद बनाऊ त? सतगुणी भोजन बनाऊ। जुन प्रसाद खाँदा, जुन अन्न खाँदा हाम्रो बुद्धि सुध्रियोस्। जबकि त्यो अत्यन्त सूक्ष्म, त्यो खाएको अन्नको सूक्ष्म भागबाट बुद्धि बन्दछ, अलि स्थूल भागबाट मासु बन्दछ, त्योभन्दा स्थूल भागबाट मल बन्दछ। यसैले त्यो अन्न रजोगुणी खाइयो भने बुद्धि रजोगुणी बन्दछ, तमोगुणी खाइयो भने बुद्धि तमोगुणी बन्दछ, सतगुणी खाइयो भने बुद्धि सतगुणी बन्दछ। अन्यायपूर्वक आर्जन गरेको खायो भने बुद्धि भ्रष्ट बन्दछ। एकजना भक्त थिए, गङ्गा किनारमा बस्थे, वानप्रस्थ आश्रममा। दुवै पति पत्नी भएर गङ्गा किनारमा वानप्रस्थको रूपमा रहेका थिए। उनी भन्थे, अन्यायपूर्वक आर्जन गरेको चिज मलाई भोजन नखान नदे है भन्थे सधैँ। त्यही अनुसार बसेका थिए। एक दिन तिनको जो चर्चा भयो, यस्ता बडा बडा गजबका तपस्वी छन् रे भन्दा देशको राजाले एकपटक यहाँ ल्याउन पर्यो भनेर सबै पठायो। धेरै पटक त मान्नु भएन, केही दिनपछि जान तयार हुनुभयो। घर चाँडै चाँडै खाएर जानुभयो। त्यो राजाको दरबारमा जाँदा सिँढीमा एउटा बडा राम्रो हार झुडाएको रहेछ। जब त्यो हार झुडाएको थियो, यसो हेर्नुभएछ, यो हार त बडा राम्रो रहेछ, मैले पूजा गर्ने ठाउँमा झुडाउँदा पनि जस्तो पो रहेछ भनेर सुट्ट झिकेछन् र झोलीमा राखेछन्। त्योभन्दा पहिला घर के भन्थे, कसैको पनि अन्यायपूर्वक आएको चिज हाम्रो कुटियाभित्र हुल्न हुँदैन है भन्थे। अब चोर्नु त अन्याय भएन र, आफैले अन्याय गरेर चोरेर झोला राखे। राजासँग गए, कुराकानी गरे, अनि साँझ घर गए। बेलुकीको नुहाइ धुवाइ गरेपछि बल्ल होस आयो। यो पछि आउँछ क्या होस, अलि पछि भएपछि यसो नगर्यो भए हुन्थ्यो भन्न बल्ल पछि आउँछ, पहिला होस आउन्न। त्यही भएर दक्ष प्रजापतिको टाउको बोकाको जोड्दै आउने, पछि फर्काएर होस पछि आउँछ भनेर। अनि श्रीमतीलाई सोधे, आज बिहान मलाई के खान दिएक्यौ र कहाँबाट ल्याएको सिधा थियो भन्छ। होइन, यो सिधा त गतिलै थियो, राम्रै थियो, सधैँ जे खाना दिन्थे त्यही खाना दिएको हो भने। त्यसो भए कहाँबाट ल्याएको थियो? यहाँ एउटा सुवर्णकार थिए, गहना बनाउने खाले, त्यो सिधा ल्याइदिएका थिए बिहान, त्यही पकाएकी हुँ। अनि उहाँ सोध्न गए, तिमीले मलाई कुन के सिधा दिएका थियौ, पठाइदिएका थियौ भन्दा उसले के भन्छ भने, मैले हिजो सुन कमाउने बेलामा अलिकति सुन चोरेँ, उसमा यति पितल मिसाइदिएँ, अलिकति सुन मलाई बनाएँ, रातभरि निद्रा परेन, मैले सुन चोरेँ, सुन चोरेको पापले म कुन नरकमा जाने होला भने रातभरि निद्रा लागेन। जब निद्रा लागेन, बिहानै उठेर चामल सिधा उठाएँ, त्यो सुन चोरेको पाप नाश गराउने, नाश गर्ने भनेर सिधा हजुरको कुटियामा पठाइदिएँ। अनि ती भक्त भन्छन्, तिमीले अन्यायपूर्वक पठाएको सिधाले मेरो बुद्धिलाई बिगारिदियो, त्यही खाँदा आज उहाँ हार उठाएर हिँडे। यसैले यो अन्यायपूर्वक आर्जन गरेको वस्तु खायो भने बुद्धि बिग्रिँदो रहेछ भनेर त्यो हार बुझाइदिन गएपछि त्यस्तै नै यदि भगवान कहाँ अर्पण नगरिकन भोजन खायो भने त्यो भोजनले बुद्धि बिगार्न सक्छ। यदि तमोगुणी भोजन खायो भने त्यो अन्नले बुद्धि बिगार्न सक्छ। आज देखेका छौँ देशमा अन्न बिग्रेको छ, भोजन बिग्रेको छ, सबैको बुद्धि बिग्रेको छ। जे गर्नुपर्ने हो त्यो गर्न सकिएको छैन।
यसैले त्यो बुद्धि सुधार्नको लागि परमात्माको नैवेद्य खानु पर्दछ। हे ऋषि हो, तिमीहरूले सुन, प्रेमपूर्वक मैले बताउँछु। हजुरहरू शिव भगवान शिवका भक्त हुनुहुन्छ, जो बाहिर पनि शुद्ध हुन्छ, भित्र पनि शुद्ध हुन्छ, पवित्र हुन्छ, सद्वृत्ति र दृढ निश्चयवाला बन्दछ। त्यस्ता भक्तले शिवको नैवेद्य अग्राह्य हो भन्नु हुँदैन, त्यो ग्राह्य हुन्छ। जसको बुद्धि बिग्रेको छ त्यसले मात्रै अग्राह्य भन्न सक्ला, नभए यो शिव नैवेद्य महाप्रसाद हुन्छ भनेर यहाँ शिव नैवेद्य सम्बन्धी कुराहरू पनि धेरै सुनाउनु भयो।